उनको निशाना शक्ति केन्द्रहरू, जस्तो दरबार हत्याकाण्ड त्यतिको निम्ति भएको हो, किन त्यो एउटा संस्था हो, शक्तिको केन्द्र हो। जस्तो ज्ञानेन्द्रको विस्थापन त्यही कारणले भयो, उनले शक्ति केन्द्र निशाना बनाए। अनि त्यसपछि इन्स्टिट्युसनहरू, संस्थाहरू, जस्तो सामाजिक संस्था, राज्यका संस्था सबै, जस्तो राज्य जस्तो डरलाग्दो अपराधी देख्नुहुन्छ नि, यसका निकाय जो अपराधी देख्नुहुन्छ नि, कर्मचारी, सुरक्षा निकायका मान्छे भनेको बिल्कुल पिशाच जस्ता जो हामी देख्छौँ नि, सबै छिन्नभिन्न बनाइदिए होइन। संस्था केही पनि छैन, राज्य प्रणालीभित्र संस्था केही पनि छैन। अनि जस्तो उनीहरूले परिवारमाथि निशाना बनाए, लैङ्गिक स्वतन्त्रताको नाममा एनजिओ परिचालन गरे, पारिवारिक संरचना सिद्ध्याए, सामाजिक संरचना सिद्ध्याउन उनले साम्प्रदायिकता मुद्दाहरू उठाए होइन, समाजलाई निशाना बनाए होइन, यिनी सामूहिक संरचना। अब त्यसपछि हामीले अर्को उनले मूल्यमाथि निशाना बनाए, जस्तो मूल्यलाई टार्गेट बनाए, त्यो मूल्यलाई विभिन्न कोणबाट, राजनीतिक कोणबाट, जस्तो हाम्रा सभ्यता संस्कृतिमाथि हमला, परम्परागत मूल्य मान्यताहरूलाई यिनले कुरीति अन्धविश्वास भनेर हमला गर्न लगाए। र तपाईँ त्यही बाह्र बुँदे राजनीतिक कोणबाट बाह्र बुँदे हेर्ने हो भने बाह्र बुँदे के हो भन्छ भने त्यो यिनी दलहरूको मूल्यको विसर्जनको बिन्दु हो त्यो। जस्तो काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद जो मूल्य थियो त्यो पनि त्यही टुङ्गियो, माओवादीको जनवाद पनि त्यही टुङ्गियो, एमालेको बहुदलीय जनवाद पनि त्यही टुङ्गियो। र यिनी सबैलाई कहाँ लगियो? सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, लोकतन्त्र जे भन्छन् यहाँ लगियो होइन। यिनी कसैका पनि मूल्य थिएनन्, त्यो मूल्य विसर्जनको एउटा रणनीति थियो। अब मूल्य, अब त्यसपछि उनले इतिहासमाथि एट्याक गरे 43 सालपछि।
हजुर हजुर।
जस्तो चाहिँ अहिलेको नेपाललाई हाम्रो इतिहासबाट कटाउनुको निम्ति उनले चाहिँ के भने नेपाल पुनर्एकीकरणलाई गोर्खा साम्राज्यको विस्तार भने। त्यो भनेपछि तपाईँको यो अहिलेको नेपाल होइन भन्ने ठाउँमा पुगाउने भयो उनीहरूले। त्यो गोर्खा साम्राज्यको विस्तार हो भने अरू स्वतन्त्र देशहरू थियो त्यो कब्जा गरेको पृथ्वीनारायण शाहले त्यहाँ धकेल्न खोजे र त्यही कारण पृथ्वीनारायण शाहमाथि हमला गर्यो। त इतिहास र वर्तमानको कडीलाई काट्ने एउटा चाहिँ रणनीति थियो। त यो सबै चक्रमा हामी के देख्छौँ भन्छ भने जस्तो अहिले आउँदाखेरि मैले के देख्छु, जस्तो यो काङ्ग्रेसभित्रको इतिहास ऊ हेर्दाखेरि घटना राम्रो नराम्रो जे होला, यिनी राम्रा कोही पनि होइनन्, दुवै पक्ष होइन।
दुवै पक्ष।
कुनै पनि पार्टीमा अब जो अन्तर्विरोध छ राम्रो पक्ष भन्ने त्यहाँ छैन, तर नराम्रो भए पनि के हुन्छ भन्छ भने नराम्रोको पनि चाहिँ तपाईँको संस्था हुन्छ, मूल्य त हुन्छ, विरासत हुन्छ होइन, लेगेसी भन्छ, लेगेसी हुन्छ। र उनको टार्गेट यो पछिल्लो कालमा जेनजीको नाममा जो उनले विरासतमाथि हमला गरिरहेछन्। विरासत भनेको के एउटा शक्ति हो होइन, इतिहासबाट निरन्तर रूपमा चाहिँ विकास भएको एउटा शक्ति हो। जस्तो काङ्ग्रेसभित्र मैले बुझेको के हो भन्छ भने काङ्ग्रेसभित्र शेरबहादुरलाई जसरी खेदे नि, त्यो बाहिर देखाउन शेरबहादुर खेदे, किन उनी सभापति थिए, तर खेदिएको शेखर र आर्जुलाई हो मैले बुझेको।
हजुर हजुर। ए।
शेखर के भन्छ भने दक्षिण एसियामा राजनीति हेर्नु हो भने जस्तो इन्डियामा गान्धी परिवार, नेहरू गान्धी परिवार, बङ्गलादेशमा हसिनाको परिवार, उनको बाउ बङ्गलादेश स्वतन्त्र गर्ने व्यक्ति, नेपालको दलाल राजनीतिमा कोइराला परिवार, अथवा पाकिस्तानै हेरौँ त्यही इमरान खान। इमरान खान किन कसिङ्गर बने यिनको निम्ति भन्छ भने उनको विरासत छ, शक्ति छ, त्यो हो क्रिकेटको शक्ति। इमरान खानलाई उठाएको क्रिकेटको शक्तिले हो, त्यो एउटा विरासत हो। त्यो विरासत थरी थरी हुन्छ होइन। जस्तो ज्ञानेन्द्र निशानामा किन परे भने पुनर्एकीकरणको विरासत हुनु नि।
हजुर हजुर।
त विरासतलाई सिद्ध्याउने एउटा मिसनमा अहिले पश्चिमाहरू लागेका छन्। त विरासत भनेको के हो भन्छ भने त्यसको एउटा पेरिफेरी हुन्छ, त्यसलाई समर्थन गर्ने, सपोर्ट गर्ने एउटा पेरिफेरी हुन्छ, बलियो। त्यसलाई छिन्नभिन्न नपारिकन त्यो कुडा कर्कट उठाउने कसरी त? अब त्यो हावाहुरीबाट जम्मा गरेका कुडा कर्कटलाई स्थापित गर्ने कसरी? जस्तो अब यो चाहिँ विरासत नभएको, मूल्य नभएको, मैले जति पनि भने नि इतिहास नभएको, अथवा चाहिँ जस्तो चाहिँ कुनै पनि एउटा जग नभएको होइन, त्यो समातेर टेकेर अगाडि बढ्ने जग नभएको कुनै पनि चिजलाई प्रयोग गर्न सबभन्दा सजिलो हुन्छ, किन त्यो झारपात हो, त्यो त्यसको वरिपरि पनि केही हुन्न, त्यसको जगमा पनि केही हुन्न। जस्तो यहीँ जेनजी देख्यौँ नि हामीले, जेनजी जेनजी गरे के के नहोला जस्तो गरे 50 टुक्रा छ अहिले।
हजुर हजुर।
50 टुक्रा किन भयो? किन भयो 50 टुक्रा? केही पनि थिएन जेनजी भने। हावाहुरीले, साम्राज्यवादको हावाहुरीले चाहिँ तपाईँको उडाएर जम्मा गरे होइन, झारपात न हुन् यो प्रवृत्ति भने मैले।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब यस्तो चिजलाई प्रयोग गर्न सजिलो हुन्छ। जस्तो मैले एउटा मोडल, जस्तो रुसीहरूले सभ्यतालाई विरासत मानेर हिँडिरहेछन्, रुसी शक्ति त्यो हो अहिलेको रुसी शक्ति, स्लाभ सभ्यता भन्छन् उनीहरूले, त्यो सभ्यतालाई आफ्नो शक्तिको स्रोत मानेर अगाडि बढिरहेछन्। रुसीहरू लड्ने आधार छ। जस्तो अहिलेको चिनिया चाहिँ कन्फ्युसियसलाई विरासत मानेर चाहिँ लडिरहेको छ, अगाडि बढिरहेको, तिनको विकास त्यसै भएको छैन, तिनको शक्ति र ऊर्जा त्यसै आएको छैन। त्यस कारणले त्यो शक्तिको जुन स्रोत हो त्यसलाई कसरी ढाल्ने भन्ने साम्राज्यवादी रणनीति हो। अहिले काङ्ग्रेसभित्र भएको प्रयोग त्यति हो, त्यहाँभित्रको विरासत सिद्ध्याइदिने। अब मूल्य विचार त उनी साम्राज्यवादीकरण भइसकेका थिए, तर पारिवारिक विरासत बाँकी थियो त्यहाँ।
हजुर हजुर।
त्यहाँबाट काङ्ग्रेस कसरी मुक्त गर्ने भन्ने यिनको रणनीति हो। जस्तो युक्रेनमा त्यही प्रयोग गरे, लामो इतिहास भएका, जस्तो त्यही सोभियत सङ्घसँग लडेका त्यही पोरोसेन्कोहरू थिए होइन, त्यत्रा पुराना दिग्गजहरू थिए जसले युक्रेनका तपाईँको निर्माण गर्यो। सबै मान्छेलाई बढाइदिएर जेलेन्स्की किन ल्याए? जेलेन्स्की चाहिँ भुइँ भाँडाको मान्छे थियो, एउटा कमेडियन, त्यो पनि राजनीतिक पृष्ठभूमि नै नभएको अथवा चाहिँ त्यस्तो कुनै कल्चरल सांस्कृतिक अथवा चाहिँ कुनै पनि आयाम नभएको व्यक्ति। अब त्यो व्यक्ति हावामा हुन्छ, त्यसलाई प्रयोग गर्न सजिलो हुन्छ। बस काङ्ग्रेसभित्र यति खेल भयो। जस्तो गगन र विश्वप्रकाश, यिनको छेउटुप्पो के हो? मैले जो जेन्जीको भने नि, यिनको छेउटुप्पो के हो?
हजुर हजुर।
होइन, छेउ जरो पनि छैन, टुप्पो पनि छैन यिनीहरू, होइन। तपाईँको त्यो जस्तो अहिले त साम्राज्यवादले एउटा माहौल बनाइदिएको छ, त्यो माहौलमा चाहिँ तपाईँको मान्छेलाई चाहिँ उल्लु बनाउनु त सजिलो छ होइन, नबुझ्ने मान्छेहरूलाई। तर उनले टेक्ने कहाँ हो, उनलाई सपोर्ट गर्ने हो को? मलाई विश्वास छ यही काङ्ग्रेसका दुईवटा जो फ्याक भए नि अहिले हेर्दै जानुला, शेरबहादुर शेखरको जति गुट जो बलियो हुन्छ नि गगनको बन्दैन, सम्भव छैन, मैले देख्दिनँ थियो।
हजुर हजुर।
त्यो साम्राज्यवादको तपाईँको शक्ति लाग्दासम्म मात्रै हो देखिने। मैले त बुझेको कि यिनी त अमेरिकनहरूको चाहिँ तपाईँको जुवा खालमा चाहिँ च्याखेमा हालिए। अब हालिन् त्यो भन्दाखेरि कुलमान हालिए, बालेन हालिए, दुर्दशा के भयो रविहरू हालिए, त्यही बाबुरामहरू हालिए नयाँ शक्ति भनेर। च्याखेमा त धेरै मान्छे हालिन् तिनीहरूले दाउमा, कहाँ पुगे त उनीहरू? किन यिनीहरू भुइँफुट्टा थिए यिनीहरू। यो गहिरो कुरो हो यो, होइन। जसको बेसै हुँदैन, जसको परिवेशै हुँदैन, त्यस्तो मान्छे कसरी टिक्छ? के आधारमा टिक्छ? उनीहरूसँग कुलको विरासत छ, यो राजनीतिमा उनको कुलको योगदान छ, त्यसले न शेखरहरू शशाङ्कहरूलाई यहाँ ल्याएको हो। जस्तो शशाङ्क ल्याउँदाखेरि त्यो राजनीतिमै नभएको मान्छेलाई एकैचोटि त्यो स्तरमा कसरी किन लग्नु पर्यो त? त्यो शक्ति हो, त्यही कारणले लगे। नत्र भने त शेखर त एकै समितिबाट ल्याउनु पर्ने नि, एकैचोटि केन्द्रीय समिति किन लगे? बीपीको छोरो भनेर लगे। बीपी विरासत हो, यिनीहरूको विरासत हो। अब त्यो शक्ति यिनीसँग छ कहाँ हो को त यो? जस्तो एकजना चाहिँ मदर टेरेसा फाउन्डेसनले सिफारिस गरेर प्रवक्ता काङ्ग्रेसको बनाइदिएको मान्छे, अब एकजना अमेरिकन दूतावासको की कन्ट्याक्ट पर्सन, त्यही दूतावासको लेटर हेर्दा होइन, अनि यिनको विरासत के, इतिहास के, यिनको कुल के, यिनको मूल के, यो सबै भ्रम हो, यो टेक्दैन, चल्दैन। त्यही भएर यिनको जस्तो हामीले देख्यौँ नि त बालेन अनि चाहिँ तपाईँको के अरे चाहिँ रवि र कुलमानको होइन 10 दिन पनि रहेन नि, यिनी भुइँफुट्टा हुन्।
कुलमान रवि।
यिनी के हुन्छ भने त्यही धमिलोमा चाहिँ काहीँ एउटा माछा छोप्न पाइन्छ कि भनेर, छोप्न सकिन्छ कि भनेर त्यो दाउमा चाहिँ दाउ हेरेर बसेका ढुकेका मान्छेहरू हुन्। त्यस कारण हेर्नुहोस्, राजनीतिक लडाइँ भने यस्तो सस्तो चिज होइन।
हजुर हजुर।
यहाँको मान्छेले बुझ्दैन त्यो छुट्टै कुरा, यस्तो चिज होइन, यस्तो सस्तो चिज होइन, कुनै पनि चिज यस्तो सस्तो र हल्का हुँदैन। त्यस कारणले अहिले काङ्ग्रेसभित्र त्यही विरासत तोड्ने मिसनमा प्रयुक्त गरिए, तर यो अब कसरी अगाडि जान्छ त्यो हेर्दै जाउँला। तर मान्छेले जो दिमागमा भ्रम पालेर बसेको छ नि, त्यो भ्रम अनुसार यो गगनको ज्ञान चाहिँ अगाडि बढ्न मैले सम्भव देख्दिनँ। बरु मेरो बुझाइ के हुन्छ भने साम्राज्यवाद र त्यसले परिचालन गरेको ज्ञानहरूमा जुन सङ्कट चरम अवस्थामा पुग्यो विश्वभरि नै आज, त्यसको अभिव्यक्ति हो। र मैले बुझेको यिनको विसर्जन, यिनको विशृङ्खलता र यिनको समापनको एउटा कोर्स सुरु भयो। अब त्यो कोर्स सुरु भयो अब होइन होला, यिनले लाग्छन्, यिनको मिसन पनि बुझिन्छ। जस्तो चाहिँ चुनाव भन्ने मान्छेलाई अल्मल्याएर एउटा ध्रुवीकरणतिर गइरहेछन् नि।
हजुर हजुर।
अब मलाई लाग्छ नि तपाईँको घन्टीका मान्छेहरू, अब गगनका मान्छेहरू, वरिपरि रहेकाहरू जोरजाम पार्छन्, एउटा अर्को चरण त्यहाँ सुरु हुन्छ। जोरदार पारेर उनले प्रयोग गर्ने माने उनको इसारामा सजिलैसँग प्रयोग हुन थाल्ने त्यस्ता मान्छेहरूको एउटा झुन्ड बनाउने खेल हो यो। त्यो प्रक्रिया सुरु त गर्लान्, तर त्यो एक त सामान्य अवस्थामा चल्दैन हैन। त्यसमा पनि नेपालको यस्तो डरलाग्दो जो सङ्कट छ नि, जो सङ्कट छ, यो सङ्कटभित्र यस्तो खेल त चल्दै चल्दैन। मैले त धेरै पहिलेदेखि भन्दै आएको, यस्ता प्रहसनहरू होला, यसले असर पार्छ, नोक्सानी पुर्याउँछ, छेदविच्छेद, किन मान्छेले बुझ्न सकिरहेको छैन, नोक्सानी यिनले पुर्याउँछन्, तर यिनले जे सोचेर अगाडि बढ्न खोजिरहेका हुन्छन् त्यो सपना यिनको सब बेकार हो। त्यहाँसम्म यिनीहरू पुग्न यो भूराजनीतिक सङ्कटले त्यो अनुमति पनि दिँदैन होइन, यिनको सामर्थ्य पनि होइन, यिनको त्यो जग पनि होइन। यसलाई चाहिँ राम्रो चिज कसैले रेकग्नाइज पनि गर्दैन, हेरिराख्नुला, कसैले रेकग्नाइज गर्दैन। तपाईँ हेर्नुहुन्छ त यिनी चाहिँ च्याउ जस्तै चाहिँ विदेशीले उफारेका शक्तिहरू, कुन राम्रो मान्छे, अलि राम्रो मान्छे भनौँ, सोच राम्रो, विचार राम्रो, पृष्ठभूमि राम्रो होइन, कुन मान्छेले रेकग्नाइज गर्यो यिनीहरूलाई? कसैले पनि गरेको छैन। सारा प्रायोजित मान्छेहरूको भिड छ जम्मै होइन। त्यो पढे लेखेको पोस्चर देखाइएको मान्छे पनि बिल्कुल प्रायोजित र कहीँबाट चलेको मान्छे मात्रै साथमा छ, होइन भने यस्तो हावाहुरीका पछि मान्छे चाहिँ तपाईँको लाग्दैन। यिनको पनि चल्ने सम्भावना मैले देख्दिनँ। बरु मैले के बुझ्छु यो घटना भन्छ भने, जस्तो अहिले यो चुनावको मुखमा जो गर्यो नि, मैले त पहिलेदेखि भनेको थिएँ फागुन 1 गते चुनाव हुँदैन होइन, किन उनको ध्रुवीकरणको चरण पुरै भएको छैन।
हजुर हजुर
कमसेकम उनका कुरा कर्कट सबै एक ठाउँमा ल्याउने काम त सकिनु त पर्यो, उनले चुनाव जित्ने ग्यारेन्टी त हुनु पर्यो। त्यो नभइकन चुनाव जित्ने ग्यारेन्टी नभइकन चुनाव गराउँछन् किन होइन? त्यो त अब सामान्य ढङ्गले बुझ्न सकिने कुरा हो। बरु त्यो वातावरण बनाए यिनीहरूले, जस्तो अहिले यति बेला यो गरेर के गरे, अब 6 गते नोमिनेसन छ, प्रत्यक्षको नोमिनेसन, संसद छैन।
हजुर हजुर
कि संसद भइदिएको भए 40-60 होइन, त्यही सांसदहरूको सङ्ख्याको अनुपातमा फ्याट्ट चाहिँ नयाँ पार्टी दर्ता हुन्थ्यो, अब सजिलै जान्थ्यो। अब संसद पनि छैन, संसदीय दल पनि छैन, अब यिनको वैधानिकताको टुङ्गो त अब मुद्दामा गयो, यो निर्वाचन आयोगको मुद्दामा गयो, त्यसपछि अब अदालतको मुद्दामा जाला, त्यो कहिले टुङ्गिन्छ र चाहिँ 6 गते नोमिनेसन हुन्छ अब।
हजुर हजुर।
र यो चुनाव टार्नुको निम्ति पनि गरिएको हो, मैले त्यो बुझ्छु।
ए, चुनाव टार्नको निम्ति।
हो, चुनाव सार्न, किन सार्नु पऱ्यो नि त, काङ्ग्रेसको टुङ्गिन भने त सार्नु परेन। अब 6 गते भन्नुहोस्, आज 2 गते भइसक्यो, तपाईँको 4 गतेसम्म पनि मलाई अहिले टुङ्ग्यो भने पनि मलाई लाग्छ नोमिनेसन हुँदैन।
हजुर हजुर
किन भन्छ भने मान्छे छान्नु पऱ्यो, उम्मेदवारी दिनु पऱ्यो, जस्तो त्यहाँ थेग्रिने त्यो ध्रुवीकरणै चाहिँ अन्यलपूर्ण छ, को मान्छे कतातिर लाग्ने हो, को मान्छे कसको हो निश्चित छैन, यिनका क्याम्पेन होला, लमेन होला, कसलाई टिकट दिने, अनिश्चिततामा कसलाई टिकट दिने। त्यस कारणले यो चुनावलाई टार्नुको निम्ति पनि यतिखेरै गरिएको हो, अरू केही पनि होइन। जस्तो मलाई त विश्वास छ, पुस सुस जो भने नि होइन, जो पुस अहिले भने नि यिनीहरूले जो विशेष महाधिवेशन गरे नि होला कि यसलाई कि त अलिकति अगाडि, यो त चाहिँ पूर्वदेखि चल्दै आएको बहस हो, अगाडि नगरिकन किन यिनले पुसमा गरे भनेपछि चुनावको मुखमा यो गरिदिएपछि त्यही त एउटा संवैधानिक सङ्कट खडा हुन्छ, कानुनी सङ्कट खडा हुन्छ, काङ्ग्रेसको मुद्दा चाहिँ टुङ्गिसकेका हुन्न।
हजुर हजुर
अब नटुङ्ग्याएर चुनावमा जान त भएन, काङ्ग्रेस भन्ने पार्टीलाई अलग्गै राखिदिएर चुनावमा जान त भएन, त्यसो गर्दा एमाले पनि जान्न भोलि। त्यस कारणले चुनावलाई सार्नुको निम्ति पनि अहिले तत्कालै यो पुसको अन्तिममा आएर गरिएको हो। अब यो एउटा सबै डिजाइन हो। अब यसको सायद मलाई लाग्छ त्यसको परिणाम यिनीहरूले पनि भोग्छन्। तर यो लडाइँमा है मैले बुझेको होला शेरबहादुरहरूले अब गर्नुसम्म अपराध गरेका छन्, गर्नुसम्म अपराध गरेका छन्, तिनी कुराहरू आफ्नो ठाउँमा छन्।
हजुर हजुर
तर यो अपराधी जत्थाभित्र पनि, यो देशद्रोही जत्थाभित्र पनि मैले भने नि विरासत र चाहिँ तपाईँको झारपातको जो टक्राउ सुरु गराइरहेछ अहिले, यसमा चाहिँ झारपात कहीँ उँभो लाग्छ मैले त्यो विश्वास गर्दिनँ। किन यो फेद्न टुप्पाको चिज कहाँ गर्छ, कहाँ गएर थेग्रिन्छ, कहाँ टेक्छ, गफ गरेर चर्का कुरा गरेर मान्छेलाई चाहिँ इमोसनमा ल्याएर हाहा हुहु जिन्दाबाद गरेर त पार्टी भन्ने संस्था त चल्दैन नि त। पार्टी भने त एउटा मूल्यमा, आइडियोलोजीमा, दृष्टिकोणमा होइन चल्ने चिज हो। त्यस कारणले गर्दाखेरि अब यो एउटा खेल हो, यो साम्राज्यवादी खेल हो, उसले आफ्नो रणनीतिमा काम गरिरहेछ। मैले पनि संस्थागत चिजहरूलाई नष्ट गर्नमा ऊ चाहिँ लागिरहेछ। अब यसको निम्ति यस्ता मान्छेहरूलाई बलिको बोको बनाएर उसले प्रयोग गर्छ, कुरो मात्रै त। अब कुलमान अब खाए बलिको बोका बनेर चाहिँ हान्दै अहिले पार्टी नै फुट्यो होइन, तितर बितर भए।
अब यस्तै यिनको चाहिँ तपाईँको यज्ञमा को को चाहिँ तपाईँको हालिन्छन्, को को जलाइन्छन्, पोलिन्छन्, त्यो उसले गर्ने काम हो। तर यिनको हातमा केही पनि लाग्ने भन्ने छोड्दैन निश्चित रूपमा। मैले सुरुमा भने नि क्षति हुन्छ, यिनीहरू सफल हुने सम्भावना मैले 1% पनि देख्दिनँ, होइन, क्षति हुन्छ।
हजुर।
अब त्यो मैले किन देख्दिनँ भन्छ भने सफल हुने सम्भावना जस्तो सुशीला कार्की र उनको मन्त्रीमण्डलका मान्छेहरू कत्रो उत्साह थियो तपाईँहरू, यिनी सत्तामा आउँदाखेरि यिनका नारा सुन्नुहोस्, यिनका तिनी घाँटीका नसाहरू चाहिँ हेर्नुहोस्, यिनी फुलाएको होइन, रातारात के के नगरिहाल्छन् कि 24 घन्टामा जो गरे नि, अहिले बिल्कुलै निरीह भएर बसेका छन्, निरीह होइन। हुँदा हुँदा चाहिँ त्यो शिक्षा मन्त्रीले लगाए चाहिँ अध्यादेश पनि चाहिँ राष्ट्रपति पनि मान्दैन, त्यही सुशीला पनि मान्दैन होइन। भनेपछि अब यसले के देखाउँछ भन्छ भने यिनले गर्न सक्ने केही पनि छैन। किन भन्छ भने अमेरिकन चाहिँ तपाईँको निर्णायक सर्वेसर्वा अथवा इन्डियन त होइन नि त।